गुरु दर्शन नमस्कार।
के को गुरु अहिले फेरि दिन्छु नि दन्काएर, अलिकति लाज लाग्दैन?
होइन, आवेशमा नआउनु न तपाईँ, किन रिसाउनुहुन्छ तपाईँ?
डाक्टर तान्त्रिक गुरु, तान्त्रिकको गुरु हुँ म।
ए अब डक्टरै भन्नुपर्ने भयो
यस्तो क्या भन्नु पर्दैन, तर अपमान गर्नु पाइएन क्या।
अनि?
मैले भन्न खोजेँ हल्का रमाइलो हो होइन, सकेसम्म चाहिँ तान्त्रिक डाक्टर गुरु भने हुन्छ।
ए अपमान भयो तपाईँको। होइन, तपाईँ कसरी डक्टर हुनुभयो ठ्याक्कै भन्नुहोस् त तपाईँ। हामीले त गुरु प्रकाश भुजेल, आदरणीय गुरु, धर्मगुरु भनेर चिनिरहेछौँ।
केटा पत्रकार हुन् कि पत्रकार हुन्? पत्रकार जस्तो लाग्यो त मलाई।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न।
तपाईँ गुगल हेर्नुहुन्न?
होइन, सामाजिक सञ्जालभरि अहिले विरोध भएको छ त तपाईँको चाहिँ कसरी चाहिँ डक्टर भयो प्रकाश भुजेल भनेर भनेको छ नि त। झाँक्री मान्छे कसरी?
अब मलाई केलाई सोध्न जानु? सोध्न जाऊ कसले दिया त्यसलाई सोध्न जाऊ होइन, तिनीलाई सोध्न जानु। उसले नदिए भए म लेख्ने पनि थिइनँ। तर वास्तविकमा झाँक्री चाहिँ डक्टर हो
झाँक्री डक्टर के भनेर चिन्ने तपाईँलाई? झाँक्री भन्ने कि अब धर्मगुरु भन्ने कि डक्टर भन्ने, कसरी के भन्ने त भन्नुहोस् त।
होइन क्या। वास्तविकमा हिजो डक्टरको काम त झाँक्रीले गरे हो नि त होइन।
हो
हिजो परमपुर्खादेखिबाट डक्टरको काम झाँक्रीले गर्दै आएको इतिहासले त अहिले बताइरहेछ त।
ठिक छ त, तपाईँले राम्रोसँग डक्टर भन् भनेर भन्न सक्नुहुन्थ्यो। अनि त कुट्नै खोज्ने, हान्नै खोज्ने, केन्द्रको दादागिरी हुने
कुट्ने मात्र होइन, फेरि यस्ता पत्रकारलाई त फेरि उत्तान टाङ हो यहीँबाट।
होइन, दादागिरी हुन खोज्ने तपाईँले गुरुले त्यसो गर्न मिल्छ?
दादागिरीको कुनै
डक्टर भयो भन्दैमा त हानिहाल्नुपर्छ तपाईँले।
होइन, दादागिरीको कुरा होइन नि त। तपाईँ के हो अनि कि हेप्न आएको त
होइन, गुरु भनेर त भने त मैले के भने त, अनि के भन्नुपर्ने गुरुलाई भन्नुहोस् त?
तपाईँ हेप्ने काम नगर्नु भने हेप्ने काम हेप्ने हो।
होइन, हेपेर मैले के भनेको छु तपाईँलाई? त भनेको छु कि आमा चकारी बनाएको छु कि आमा चकारी बनाएको, के भने तपाईँलाई भन्नु न।
तपाईँलाई अहिले लाज लाग्दैन? डन्डी ल्याउने केटा
ए आवेशमा नआउनु न तपाईँ।
यसले फेरि टाउकोमा ठङ्गै हान्छु नि म तपाईँलाई हान्छु नि फेरि।
होइन, आवेशमा नआउनुहोस्, गुरु भनेर मैले सम्मान गरिरहेको छु।
तपाईँ एउटा कुरो याद गर्नुहोस् पत्रकारज्यू होइन, मैले यो हात किन यसरी उठाएको हो भने मैले हात उठाएको होइन, तपाईँलाई सचेत मात्र गराएको। हानिसकेपछि त सकिहाल्यो नि होइन, म हान्दिनँ तपाईँलाई, किनकि तपाईँले यस्तो कुरा बोल्न पाउनुहुन्न।
हो हो,
चौथो अङ्ग भएर यस्तो कुरा गर्ने त
होइन, के चाहिँ भन्नु पऱ्यो त लु भन्नु त मैले।
होइन। तपाईँ सम्बोधन गर्ने बेलामा राम्रोसँग गर्न पर्यो सम्बोधन। अनि बाउलाई आमा भन्दैन हुन्छ त? आमा आमै हो, बाउ बाउ नै हो होइन।
होइन, तपाईँले सिकाउनुहोस् न के भनेर सम्बोधन गर्नु पऱ्यो अब मैले।
तपाईँलाई त्यो के पत्रकारितामा के पढाएको छ त्यही भन्नु न।
होइन, मैले त तपाईँलाई सुरुदेखि गुरु भनेर चिनेको, आदरणीय गुरु भनेर भनिहालेँ मैले अघि।
गुरु भन्नुभएको छ त गुरु नै हो त, के गोरु भन्न खोजेको त तपाईँ?
अनि तपाईँ डक्टर भनिनुहोस् भनेर मलाई कुट्न खोज्ने, यो त अलि मिलेन नि त।
होइन, अब फेसबुकमा देख्नु भएन प्रकाश भुजेलको फेसबुकमा अगाडि के लेखाएको छ? डिआर लेखाएको छ कि छैन?
डिआर कसरी हुनुभयो भनेर प्रमाणित गरिदिनुहोस् न त भनेको छु त।
हो, त्यो कसरी हुनुभयो भन्दा अब मेरो 1,93,000 जना मान्छे थियो, अहिले 2 लाख हुन लागेको छ।
धेरै जनताले प्रश्न चिन्ह उठाइरहेछन्।
अहिले 3,000 जति मान्छे बढेछन् फेरि प्रकाश भुजेललाई। अब यसरी नै अब प्रकाश भुजेलको फेसबुकमा एउटा भिडियो हाल्यो भने अन्तर्राष्ट्रियले चाहिँ खण्डन गरिरहेछ। अब तपाईँ यो क्यामेरा के हो, यो एक वर्षमा चाहिँ 700 भ्युज नआउने क्यामेरा बोकेर प्रकाश भुजेलको लेभलमा आएर तपाईँ फेर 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 गर्नु पाउनुहुन्छ त?
होइन, तपाईँले आफ्नै गुरुमाले त बधाई दिनु भएको छैन आज, अनि मलाई भन्ने तपाईँले गुरुमाले।
अहिले फेरि मेरो बुढीको कुरा किन जोडिरहेको?
होइन, हिजो यत्रो कार्यक्रममा आउनु भएन, साराका सारा चाहिँ यत्रो सयौँ मान्छे आए, बधाई दिए, उहाँ आउनु भएन, तपाईँलाई बधाईसम्म भएन।
कि मेरो बुढी आएन, मेरो बुढा आएन, मेरो छोरा आएन, मेरो छोरी आएन भनेर तपाईँ च्याएर हेरेर पनि के तपाईँ ढोका पालुवा कुकुर हो?
अनि होइन, मैले च्याएर हेरेँ होइन, तर उहाँले त एउटा फोटो पनि हालेर बधाई दिनु भएन नि त, तपाईँलाई बोल्नु भएन।
कहाँ मेरो बुढीले बधाई मात्र होइन, पाएको एक घन्टापछि हाल्नु भएको छ, हेर्नुहोस्।
होइन, हिजो त आउनु भएन यहाँनिर, पत्रकारहरूले प्रश्न किन उठाइरहेछन्?
अब उहाँको हिजो सन्चो नभएर नि त, उहाँ अहिले अलिक बिरामी हुनुहुन्छ, आया आया भनिरहेछ नि, टाउको दुखेको बेलामा यहाँ आउनुहुन्छ त
होइन, अघि उहाँ त बाहिर म त सुटिङतिर छु भन्दै हुनुहुन्थ्यो, अनि फेरि अहिले झारिदिने ठाउँको दिउँसै रात पार्ने तपाईँ?
होइन। अब यस्तो छ क्या, सुटिङ भए नि पुटिङ भए पनि अर्काको कुरामा नजानुहोस् क्या। व्यक्तिगत जिन्दगीमा, निजी जिन्दगीमा तपाईँहरू पनि डिभोर्स गराउने मान्छे तपाईँहरू हो क्या खास गरी?
होइन, छैन, तपाईँहरूको त मिल्नुहोस् गरिखानुहोस् भनिरहेछौँ त हामीले।
वास्तविकमा मलाई त जहाँसम्म लाग्छ यो चौथो अङ्गको पनि काम छैन है। अर्काको बुढी होइन, कहिले छुट्टेलाई भिडियो हालेर पाउला, कसलाई बदनाम गर्ला, त्यसो भनेर हिँड्ने हो त।
त्यो भनेको छैन नि, गुरुमाले किन पो बधाई दिनु भएन भने त हामीले, गुरुमाले किन बधाई दिनु भएन, किन कार्यक्रममा आउनु भएन भने नि
देशलाई तपाईँहरूले नै हो पछाडि धकाल्ने। हजुर, बधाई मेरो बुढीले बधाई नदिएकोमा तपाईँलाई टेन्सन पर्यो?
टेन्सन परेको छैन यहाँ, तर धेरैले प्रश्न चिन्ह त उठायो नि त यहाँ।
अनि तपाईँले दिनुभयो कि भएन बधाई?
मैले दिइसकेँ त तपाईँलाई।
हो, त्यो नै हो। एउटाले दिए हुन्छ क्या, लाखौँले दिनुपर्छ त। हिजो देखेन रोडभरि, बौद्ध रोडभरि जोरपाटी चुच्चेपाटीदेखिबाट ल्याएर चाबेल चोकबाट चाहिँ देख्नु भएन सयौँ हजारजनाको बिचमा साथीहरू त्यहाँ कति गाडी, पर्सनल गाडी मात्र लगभग त्यहाँ 35वटा भन्दा माथि, बाइक त्यत्तिकै थिए, देखेन त्रम झ्रम।
तपाईँ डक्टर हुँदै गर्दा होइन? हजुर।
यदि मलाई नमानेको हो भने अहिले रोडमा हिँड्न पर्छ पाएन, डाक्टर साहब नमस्कार भन्नु। तर म हस्पिटलको डक्टर होइन, म तान्त्रिकको डक्टर हो, म तान्त्रिकको डक्टर।
कसरी चिन्ने त? जनतालाई कसरी बुझ्ने? तान्त्रिकको तन्त्र मन्त्र सम्बन्धी तपाईँले विद्यावारिधि गर्नुभयो, पिएचडी गर्नुभयो।
हो, तन्त्र मन्त्र सम्बन्धको म पिएचडी होइन क्या, मैले दिएको औषधि, मैले दिएको चाहिँ झार गरेर झारफुक गरेर मान्छेलाई निको पारे भएर आज अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे। अझै फुर्ती लाउँछन् भने त्योभन्दा पनि ठुलो अवार्ड आउँछ। यो कुरा नि लेखेर
पिएचडी चाहिँ गर्नुभएको होइन तपाईँले?
पिएचडी मैले बुक पढेको छु र भनेर देखाएको छ र होइन। प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त। प्रकाश, मैले त हाम्रो झाँक्रीहरू धेरैजना पढ्नु भएन, उहाँहरूले पनि एउटा गरिबको छोरोले पनि, गरिबको छोरो डाक्टर जस्तो नाम पवित्र किन डाक्टरै हामीले बनाया होइन? त्यो कुरा चाहिँ कसैलाई थाहा रहन्छ क्या।
होइन, तपाईँले बनाउनु भयो डाक्टरै?
एउटा कुरा याद गर्नु न, हिजो मेरो बाउबाजेले हिजो घोरताप्रे घोटेर खुवाउँथे होइन।
कसरी भन्नु त ठ्याक्कै?
हिजो मेरो बाउबाजेले चाहिँ त्यहाँपछि चाहिँ औषधि दिन्थे क्या।
हजुर।
अहिले त्यो औषधि यहाँ छ, म देखाइदिन्छु तपाईँलाई एकछिनपछि। यस्ता यस्ता औषधि मैले खुवाइसकेपछि मान्छे निको भयो। अनि निको भएपछि म डाक्टर भएन,
हजुर, डाक्टरहरूको पनि महा डक्टर हुनुभयो तपाईँ?
म फेरि हाम्रो हस्पिटलको डाक्टर होइन, झाँक्रीको चाहिँ महागुरु नै हो।
झाँक्रीको महा डक्टरै हो तपाईँ?
अनि हाम्रो झाँक्रीको एकजना महाराजा हुनुहुन्थ्यो क्यारे, यता प्रकाश भुजेल पनि वास्तविकमा झाँक्रीको जतिजना यहाँ रोडमा उफ्रेर हिँडेस् बाउला कुकुर जसरी जहाँ जहाँ अनपोटहरू छ अरे एक दुईजना सङ्घ संस्थाहरू बिचरा है।
हजुर।
या
त्यो झाँक्रीको डक्टर हुन चाहिँ कहाँबाट पढ्नु पर्दो रहेछ गुरु? ढ्याङ्ग्रो ठोकेर भइन्छ?
मेरो चेला बन्यो भने पक्कै हुन्छ।
भइन्छ मजाले। तर आरोप लागे धेरैले, सामाजिक सञ्जालभरि लेखे, खैरो खनेका छन् तपाईँको।
खै के भयो त, मेरो टाउको एउटा भुत्ला नि हल्ले है, भुत्ला त हल्ले छैन यहाँ टाउको एउटा
त्यो एउटा चाहिँ नि होइन, तपाईँ डक्टर भएर प्रेसर नाप्न थालिसक्नु भयो अरे, यहाँ त अस्पतालै खोल्न थाल्नु भएछ के भन्ने कुरा आएको छ त त्यहाँ।
टुपीभन्दा माथि रङ कपाल हुँदैन होइन। मेरो कमेन्ट नराम्रो लेखेर मेरो टाउको एउटा भुत्ला पनि हल्लिँदैन।
हल्लिँदैन होइन। कतिपयले त त्यहाँ पिएचडीको फुल फर्म सोध्नु गुरुलाई के हो डक्टर भनेको भन्नुभएको छ क्या कतिले।
पिएचडीको फुल फर्म यस्ता पिएचडी सिएचडी अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नुहोस्, हेर्नुहोस् होइन। मलाई झाँक्रीको विषय सोध्नुहुन्छ भने म भनिदिउँला ल, मैले त्यसमा पिएचडी गरेँ ल।
है, अनि चाहिँ कुरा नबुझेर चाहिँ तपाईँलाई गाली गर्नुभएछ होइन त?
हो, झाँक्रीमा मैले पिएचडी गरेँ हो, मलाई झाँक्रीको अर्थ सोध्नुहोस्, झाँक्रीको कुरा गर्नुहोस्। अब म कहाँ डाक्टरको कुरा गरिरहेको त, मलाई कहाँ पिएचडी कहाँ मास्टर आइए बिएको कुरा गरेर हुन्छ त?
अनि आफै डक्टर भनिनुहोस् भनेर मलाई कुट्न छोप्नुहुन्छ, अनि फेरि चाहिँ
होइन, म झाँक्रीको डक्टर हुँ। तपाईँलाई झाँक्री सम्बन्धी केही थाहा छ?
थाहा छैन मलाई।
अनि तपाईँ किन बढी बोलिरहेको? थाहा नभएको कुरामा तपाईँ ताइन तैँले क्यामेरा तेर्साएर आउनु।
अनि कुन स्कुलमा पढेर चाहिँ आखिरी?
एकैचोटि क्या, एकैचोटि रामबाण हान्यो भने फेरि कहाँ कहाँ पुग्छ पत्र।
हजुर होइन, सुन्नु न, कुन स्कुलमा पढेर चाहिँ झाँक्री सम्बन्धी डक्टर भइन्छ भन्ने कुरा छ क्या यहाँनिर।
आउन, म पढाइहाल्छु नि, ढ्याङ्ग्रो बोकेर आऊ त, म कसरी पढाउनुपर्छ मजाले पढाउला। तपाईँ पनि पढ्नु होइन, ढ्याङ्ग्रो ल्याउ त एउटा पत्रकारले एउटा ढ्याङ्ग्रो झिकेर ल्याउ त जाऊ ल, बजाउनुहोस्
होइन, तपाईँ आवेशमा नआउनु न, नरिसाउनुहोस् न।
एकचोटि ल्याउ त ढ्याङ्ग्रो। तपाईँलाई ढ्याङ्ग्रोको विषयमा थाहा छ?
थाहा छैन मलाई, त्यही भएर त म डक्टर पनि बनेको छुइनँ, गुरु पनि बनेको छुइनँ।
हो, तपाईँ त्यो विषयमा थाहा छैन भने यत्र खाने सोधिरहनु भएको त मलाई। ए ढ्याङ्ग्रो ल्याउँदा तपाईँलाई ढ्याङ्ग्रो थाहा छैन, पत्रकारिताको कुरामा तपाईँलाई मैले सोधेर भ्याउँछु त? अब मैले भ्याउँदिनँ नि। हो, झाँक्रीको पनि त्यही हो विषय, झाँक्रीको पनि त्यही हो कुरो होइन।
हजुर,
यो ढ्याङ्ग्रोको मुर्राहरू होइन, म सोध्छु तपाईँलाई,
अब यो विरोध गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँको?
विरोध गर्ने अब प्रधानमन्त्रीलाई छाड्दैनन्, भगवान् गौतम बुद्धलाई छाड्दैनन्, शिवजीलाई छाड्दैनन्, म झाँक्रीलाई कसले छाड्छन् ल? मजाले मर्ने गरी गाली गर्नुहोस्, तिमीहरूले गाली गर्नु नै मलाई फाइदाको कुरा हो नि। ल हेर्नु त, अब यो ढ्याङ्ग्रो देख्नलाई ढ्याङ्ग्रो छ, यहाँ केही केही झाँक्रीहरूलाई यसको विषयमा पनि थाहा छैन होला।
हजुर,
रोडमा बाउला कुकुर जसरी उफ्रेर हिँड्छन्, मेरो पुर्खाले बनायो भन्छन्, यत्राको त्यहाँका पुर्खाले बनाउनु, यो प्रकाश भुजेलको पुर्खाले बनाएको भने चाहिँ थाहा रहन्छ तिनीहरूलाई। यो कोइराला काठको सुक्पा धुमको बनाउँछन् यो। अब ल त्यसलाई चाहिँ म भन्छु कि यो बायाँ ताल के हो, दायाँ ताल के हो त? बायाँ र दायाँ ताल हुन्छ ढ्याङ्ग्रोको जहिले पनि।
के अर्थ जनाउँछ बायाँले के दायाँले के अर्थ?
मैले भने त नेपालमा अर्काले पिएचडी गरिहाल्छ नि फेरि ढ्याङ्ग्रोमा। मैले भन्ने साथ त अरूले गर्दैनन् फेरि यो कुरामा। बायाँ ताल के हो, दायाँ ताल के हो त होइन? अनि यो ढ्याङ्ग्रोको मुर्रालाई के भनिन्छ, यो ढ्याङ्ग्रोको यो झुन्डाउनीलाई के रे दाइ हो त्यसको नाम? यो अब के हो, यो त यहाँ त नाइलुङको धागो रहेछ, यसको यसो सबैको गजोको काँटा गइरहन्छ, यो घेरोको।
अनि तपाईँलाई यो झुन्डाउनेको नामै थाहा रहेन अनि दाइलाई सोध्नुहुन्छ, फेरि यो ढ्याङ्ग्रो बजाएर पिएचडी गर्ने
अब यो बेतले बाँधेको हो, यो कोइरालाको काठको हाम्रो चाहिँ अहिले सत्ययुगमा चाहिँ यो ढ्याङ्ग्रो कसले बनायो भनेर भन्छन् क्या यहाँ।
हो।
यो सत्ययुगमा कसैले बनाएन, यो सत्ययुगमा भगवान् हाम्रो पाँच पण्डवको के भन्छ, पाँच पण्डवको कुन चाहिँ अर्जुनले चाहिँ ढ्याममा एक बाण हानेर चाहिँ घोरल भग्लगै ढालेका थिए। त्यही एक बाणको यो घोरलको छाला हो। अहिले त बाख्रा छाला हालेर बजाउँछन्, भैँसी छाला हालेर बजाउँछन् होइन। अब सत्ययुगमा त्यो थियो, कलियुगमा चाहिँ आज प्रकाश भुजेलले बजाइरहेछ। तर मेरो जस्तो पुरानो ढ्याङ्ग्रो चाहिँ कुनै झाँक्रीको छैन जस्तो लाग्छ। यो चाहिँ यहाँ हेर्नु त,
यसको विशेषता के हो त ल भन्नु त गुरु, ठ्याक्कै यो झ्याङ्ग्रोको।
यसको विशेषता के हो भन्दाखेरि यसको विशेषता नकारात्मकहरू ऊर्जाहरू हटाउने, देवी देवतालाई फकाउने। ल हे मेरी गुरु, ल हेर्नु न, ताल त मिलाउनु पर्यो नि। अनि त्यतिकै ल हे मेरो गुरु मिल्दैन नि। अनि यो चली चली हौए गुरु, खेली खेली हौए।
यो विषयमा तपाईँले डाक्टर पाउनुभयो उपाधि।
यो हो झाँक्रीको म डक्टर भएको त्यही कारणले होला। यसरी उत्तरैमा कुम्भकर्ण, दक्षिणैमा दक्षिण काली, पूर्वमा महाकाली, पश्चिममा माही राखी। हो यही हो। अब यसले तपाईँको टाउकोमा हान्यो भने रगत आउँछ होइन।
हजुर हजुर।
अब तपाईँ नेपरे नेपरे कुरो नगर्नुहोस् पत्रकारज्यू, अब आफ्नो काम कार्यमा ध्यान गर्नुहोस्।
होइन, कतिले त तपाईँलाई चाहिँ नि नक्कली डाक्टर भने अब मुद्दा हाल्नुपर्छ भनेर पनि भनेका छन् त्यहाँ कतिपय चाहिँ अभियन्ताहरूले कसले हामीले देखिरहेछौँ।
गएर हाल भन न, तिनीहरूको दम छ भने हाल क्या, मुद्दा हालुन् कि जेसुकै हालुन् कि, नियम र कानुन छैन यो संसारमा। कानुन होला, नियम होला होइन, होला त नि एउटा एउटा निकाय। अब प्रकाश भुजेललाई हाल्ने होइन क्या, उयो दिनेलाई हाल्ने हो। यिनीहरू अलिक बच्चै छन् कि जस्तो लाग्छ है। प्रकाश भुजेललाई हालेर प्रकाश भुजेललाई त दिएको हो, अवार्ड दिएको लिएको मैले त। ल के नेपाल सरकार त्यति साह्रो अबुझ छ र भने, कसैले दिन्छ भने लिँदैन भने।
अनि सक्कली डाक्टरहरूको अपमान भयो भनेर भने नि त यहाँ त धेरैले, अस्पतालका डाक्टरहरू पढेर पिएचडी भएका हाम्रा बाबुराम भट्टराई जस्ता डाक्टरहरूको अपमान भयो भन्ने कुरो आयो हो।
कहाँ सक्कली डक्टरहरू कहाँ? ए हो,
होइन, सामाजिक सञ्जालभरि लेखेका छन् क्या, किन लेखे कसले लेखे मलाई थाहा छैन, तर लेखेका छन्।
कसले ल्यायो, कहाँ ल्यायो?
तपाईँको शत्रु हो कि तपाईँको मित्र हो कि थाहा भएन होइन।
लेख्नु त लेख्नेलाई कसैले छेकेर छेकिन्छ त? यी काम नपाएका, न विदेश जाउँ भने भिसा नआउने बिचरा, गाउँमा बसौँ भने ऋण कसैले नपत्याउने, मर्नु र बौलाउनु भएर कामको खोजीमा काठमाडौँमा आएको, मेरै यहीँ आएर पनि भाँडा मात्र माझ्न दिए हुन्छ हजुर, तपाईँको जिउ जिउ गरेर बस्छु भन्ने त कति छन् कति, यस्ताका पछि लागेर कहिले होला।
यिनीहरू तपाईँको विरोध गर्नेहरू भुसडीहरू हुन् यिनीहरू
भुसडी पत्रकारको बोली हेरेर त भुसडी भन्छ यार। तपाईँ पनि कस्तो खाले पत्रकार हो?
होइन। अनि विरोध गर्ने काम नपाएर विरोध गर्ने अनि बिना फक्कामा विरोध गर्नेलाई त भुसडी त भनिन्छ नि।
यो पत्रकारजीको कार्ड छ कि छैन एकचोटि हेर्नु त। हो, तपाईँलाई थाहा रहेछ त भुसडी भन्नु कि जेसुकै भन्नु, नचाहेको कुरो नगर्नुहोस् मलाई।
होइन, दलालहरूले माफियाहरूले गर्छ भन्छ नि त विरोध नचाहिने कुरो। तपाईँ कसो के बिगार्नु भएको त छैन त। अनि तपाईँले डक्टर पाउँदा बधाई दिनुपर्ने, त्यो चाहिँ नि कङ्ग्रेचुलेसन भन्नुपर्ने ठाउँमा उल्टो विरोध गरेका छन्।
देशव्यापी गुरियत छ, देशव्यापी माया छ प्रकाश भुजेललाई। ऊ यस्तो बाबाहरू हेर्नु त बिचरा यसरी म कसको लागि जिन्दो भगवान् हो त्यहाँ, ए बुढा यहाँ त ल भनिदिनुहोस्, यहाँ यो बुढालाई छेउमा राखेर साथी यो जमानामा ल भन्नुहोस् अहिले कति दिन भयो भात नखाएको, कति दिन भयो खाना नखाएको, कति दिन भयो खाना नखाएको?
आउनु भएको छ,
खाना नखाएको कति दिन भयो?
हो
खाना नखाएको त अब 3-4।
3-4 दिन।
3-4 दिन भइसक्यो।
उसको परिवार अहिले टिचिङ हस्पिटलको बेडमा छटपटेर बसिरहेको छ भेन्टिलेटर हालेर।
र उहाँले गर्नुभएको छ। आज पनि मलाई किन बोलाउनु भयो भने सक्दो सहयोग गोर्खाली अघोरी बाबा भाइरल भने मै हो,
ए तपाईँ, ए अघोरी बाबा तपाईँ?
भाइरल अघोरी बाबा भने। र आज प्रकाश भुजेल नाम काटेँ मैले, नरिसाउनुहोस्। र प्रकाश भुजेल जस्तो मान्छे र मान्छे भन्दैन वैद्य डाक्टर, वैद्य डाक्टर
ए वैद्य डाक्टर, तपाईँको पनि गुरु, तपाईँको पनि गुरु मान्नुहुन्छ उहाँलाई?
मलाई सोध्ने होइन, उसले
गुरु छोरा जस्तालाई गुरु
फेरि हेर्नु त अपमान गर्नुभयो त तपाईँले।
बाउ जस्तोले मलाई अनि गुरु भन्छ नि।
कसरी होइन?
होइन, अनि डक्टर भइसकेको हो मान्छे।
त्यसरी होइन, मैले गुरु चेलाको इन्टरभ्यू होइन, अहिले सुन्नुहोस्,
सबैले गुरु भनिराख्नु भएको छ, उहाँलाई मानिराख्नु भएको छ।
तपाईँ एउटा कुरा गर्नु, मैले आज डक्टरको उपाधि पाएँ, यहाँ सुन्नु न, त्यो चाहिँ म वास्तविकमा के डक्टर हो भनिदिनु न तपाईँलाई।
अनि वैद्य डाक्टर,
वैद्य डाक्टर
ए कुरा उहाँले त खुलाइदिनु भयो त सबै।
थाहा छ त?
वैद्य डाक्टर, वैद्य डाक्टर भने घोट दबाई घोट्ने, पिलाउने, सिलाउने चाहिँ
सिलाउने चाहिँ होइन।
होइन।
वैद्य डक्टर काम के अरे भन्नु त फेरि एकचोटि।
एकदम घोट्ने दबाई, अब हर्रो घोट्ने कि बर्रो घोट्ने कि होइन, अब अमिलाकै दाना घोट्ने कि, त्यो घोटेर पिलाउने मान्छेलाई चाहिँ वैद्य डाक्टर।
बरोबर।
तर कुरो अलि सुन्नु न गुरु,
मलाई कुरो काट्नेलाई के भन्न चाहन्छु तपाईँ भनिदिनुहोस्, अब उता हेरेर भन्नु।
त्यो कुरा काट्ने त काट्न दिनु न हो, कस्तो काट्न दिने हो प्रकाशजी।
चिम्टा देखाइदिनु न, चिम्टा
ए प्रकाशजी, काट्ने काटे भनेर हुन्छ, नाङ्लो ठड्काएर हात्ती त कहिले तर्सिन्छ?
हो नि।
तर कुरो मिलेन। तपाईँले ढेङ्ग्रो बजार डक्टर भयो भन्नुहुन्छ, वैद्य डक्टर काम अर्कै भन्नुहुन्छ, उहाँले दुईवटा कुरो आयो यहाँ।
र ल एउटै हो, सेम टु मदर भन्नु र आमा भन्नु, not the different.
ए
Okay,
या
तपाईँ अघोरी बाबा त्यसो भने हो गुरु, अघोरी बाबा तपाईँ
understand? अघोरी बाबा नभए के बाबा त? यो जनै के बाबा त?
होइन?
यो बाबा
अघोरी बाबाहरूले त अनि चाहिँ मान्छेको मासु खान्छन्, हड्डी बजाउँछ भन्
मान्छे मासु खाने नखाने त त्यो विषयमा अहिले कुन जिउँदै मान्छेको मासु खाने?
होइन? अनि पशुपतिमा उहाँ सुन्नुहोस् न, पशुपतिमा होइन, पशुपतिमा हड्डी
कुन जिउँदै? ए ल्याउनु भएको छ होइन? ल्याउनु भएको छ होइन? होइन
सोध्नुहोस्,
चाहिँ किन्न जानु भएको थियो अरे नि त।
ल्याउनु भएको छ कि भएको छैन त्यति भन्नुहोस् न मलाई। अर्को चाहिँ तपाईँले झोला हालेर ल्याउनु भएको छ, दिनुहोस् त, म खान्छु कि खान्न?
पशुपतिमा
खाना डरायो भने अघोरी होइन, खाएँ भने अघोरी हो। दिनुहोस् त, ल हात काटेर अम्लो काटेर दिनुहोस् त, रगत यहाँ चुहाउनु, अनि म सुरुप्प खान्छु। ल शक्ति छ होइन?
नसक्ने भयो तपाईँले।
होइन ल मैले भने अम्लो काटेर दिनुहोस् त, चक्कु
उता हेरेर भनिदिनु न।
त्यसमा
दियो, चक्कु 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 दिनु।
होइन तपाईँ आफै
होइन
पत्रकारले फुर्ती नै लाग्यो नि त।
होइन, तपाईँ आफै पुग्नु भएको थियो क्या पशुपतिमा?
होइन, अघोरी बाबा हो।
त्यो हड्डी हरायो, त्यहाँ मासु हरायो भन्ने कुरा आएको थियो नि।
हड्डी हरायो त तपाईँको हरा छैन, ठाउँमै छ क्या, अरूको हरायो कि नहरायो मलाई के थाहा? अघोरी बाबा यो हो भन्छ
के हो गुरु हेर्नु त, अघोरीहरूले त मासु खान्छन् भन्छ, पशुपतिमा हङ्गामा हो, म चाहिँ हरायो हड्डी भन्छन्।
होइन? ल तपाईँको ठाउँमा छैन हड्डी, किन?
गुरु
उहाँले के भन्नुभएको छ त? उहाँको कुरा बुझ्नु भन तपाईँ जे भने त्यो के भने उहाँलाई सोध्नु।
काटेर दिनुहोस्, म अहिले खाइदिन्छु भन्नुहुन्छ, उहाँले त के हो?
तपाईँको शक्ति छ भने काट्नु न, खान्छ खाँदैन दिनु न।
कुनै
सब
होइन त्यो त अवैध भन्छ नि त, कानुनले मान्दैन नि त। तपाईँले त्यसो
तपाईँको त रगत दिन कानुनमा छ नि, खुसीले दिनुहोस्, म खुसीले खान्छु। तपाईँलाई काटेर खा त होइन नि, कस्तो कुरा गर्ने यो?
तर अनि मासु त किनेरै खायो भन्ने कुरा आएछ, बेच्यो भनेर छोडिएको छ दुईजना मान्छे।
किनेर खाने कुरा भने केलाई गएर इन्टरभ्यू दिनु मलाई होइन नि, मैले त उ गरेँ होइन नि।
कुरो त्यस्तो होइन त,
केलाई पो भन्ने हो अपमान के एउटाले गर्यो भने एउटाले चाहिँ केही नराम्रो काम गर्ला अरे, ए तपाईँले पनि गर्नुभयो पत्रकारज्यू भन्न मिल्छ मैले?
बाबाको अपमान गर्ने।
होइन? तर अघोरीहरूको अपमान गरेका छन् सबैले, अघोरीहरूले मासु खान्छन्, किनेका छन् भनेर
अघोरीले अपमान गर्यो भनेर सबै अघोरी ए अम्ला बराबर छ,
होइन
यसो गर्नुपर्छ, यसो गर्नै जान्नु भएर रहेछ।
हो। कुरो त्यसो हो। गुरु के भन्नुहुन्छ यहाँ त पशुपतिमा त मान्छेको चाहिँ चिताबाट हरायो भन्छ।
र एउटा सुन्नुहोस्, एउटा मैले भन्नु छ अझै, प्रकाश जस्तो मान्छे मानव सेवा आज मन्त्रीहरूले नगर्ने काम राष्ट्रमा बन्या भएर 108ले आज मेरो बुढी तडपेर बसेको छ, मृत्युसँग लडेर बसेको छ, त्यो किन उसलाई थाहा छ, यहीँ फोटो छ, फोटो देखाउँछु म टिचिङ हस्पिटलमा।
हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
आज कुन पत्रकारले गरे मलाई, कुन मन्त्री आएर गरे, प्रकाश भुजेल गएर आज मैले प्रकाश भुजेललाई के भने, बाबा आउनु, मेरो लिए आकाश हो प्रकाश भुजेल, अरू भन्दा कपालै हो, म यो च्यालेन्ज दिन्छु, अघोरी बाबा हो। र पनि आज मेरो लिए त्यहाँ बाबा तपाईँ टेन्सन नमान्नुहोस्, मेरो घरको परिवार हो, चाहिँदो सहयोग, सहयोग चाहिँदो भने गरे पनि छन्, नगरे होइन। 40,000 दिए,
गुरुले दिनुभयो होइन त?
20,000 दिए, दिएको कुरा त्यहाँ भनिन्छ नि त, बरु हुन्छ भन्नु।
हो ल तपाईँलाई ल ल ल उहाँलाई स्वास्थ्य लाभको कामना है तपाईँको परिवार।
उसलाई मैले ठुलो बनाएर बोले होइन, र आज पनि मलाई 1 लाख रुपियाँ दिन्छु बाबा भनेर म यहाँ स्वयं आइरहेको छु। त्यो पनि टिकटकमा हेर्नु होला, ए के भनेको थिएँ भनेर दङदास नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय दङदास गर्छ कि हो अघोरी बाबालाई यस्तो हुनपर्छ भनेर अनि त्यो मन्त्रीलाई पनि अगुरी बाबाले बोलेपछि फेल खुवाउने काम उसको चाहिँ मैले फेल खुवाइदिन्छु,
गर्नु पर्दैन।
पर्दैन। फेल खुवाउने अगुरी बाबा भाइरल हो।
अनि मन्त्रीहरूलाई फेल खुवाउने, आफै भाइरल दुनियाँको सुन्नुहोस् न जोखाना हेर्ने, अनि आफ्नो श्रीमतीलाई ठिक गर्न नसक्ने कसरी बाबा हुनुभयो त तपाईँ?
अब फेल खुवाउने यी यहाँ यी गर्ने त यी भक्तै भक्तै भगवान् भनेर यी यहाँ छन् त। मेरो त भन्छ आनन्द। अब भगवान्ले 108 राष्ट्रका मन्त्री बनाइदिइसक्यो, बोलेपछि त पोल्यो।
राष्ट्र
अनि मलाई के टेन्सन, मलाई के टेन्सन, जे भार परेको छ त हाम्रो भक्तलाई पऱ्यो।
बोल्यो कि बोल्यो? ल ठिक छ त्यसो भने।
तर चाहिँ मैले त के एउटा साधु सन्त लुगा लगाएको छु, यी अगुरी बाबा यस्तो त्यहाँनिर होला शिव पार्वती बनेर हिँड्ने मेरो शिरमाथि हो। अहिले पनि होला तपाईँको इन्टर त्यसमा के त्यो
होइन, कतै मान्छेको मासु त बोकेर ल्याउनु भएको छैन नि झोलामा? अँ गुरु, अँ गुरु, कहिले मान्छेको मासु त बोकेर ल्याउनु भएको छैन नि त्यहाँ हड्डी सड्डी
मान्छे मासु त होइन, हड्डी चाहिँ हेर्नु है, यी यहाँ हड्डी खोइ बाबा भन्नुभएको थियो, यी
मान्छेको?
हड्डी चाहिँ देखाइदिनु।
यो के को हड्डी हो बाबा? यो के को हड्डी बाबा यो?
यी होइन, यी होइन।
तपाईँ खानुहुन्छ?
अब फेरि यता नि इन्टरभ्यू, यता नि इन्टरभ्यू, कताको इन्टरभ्यू दिन्छ या कताको इन्टरभ्यू दिन्छ?
होइन, के को हड्डी बाबा यो? कुन कुन भागको हड्डी मान्छेको?
भागको, अब भागको होइन, भागको चाहिँ होइन, शरीरको चाहिँ हो, जुन भागको भयो।
हातको हो कि खुट्टाको हो कि? त्यही त, कुन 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 भाग शरीरको पनि भाग भाग हुन्छ नि त, औँलाको
अब भाग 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 त कहाँको काटेर भाग भाग लगाएर बेच्नलाई जुन भाग मिल्छ त्यही भाग हो, होइन, जुन भाग मिल्छ त्यही भाग।
कुरो त्यति हो होइन त। ल धन्यवाद तपाईँलाई, धन्यवाद है त। उहाँले त धेरै तिम्रो कुरा गर्नुभयो गोरी भनेर,
अगरीहरू यस्तै हुन्छ।
मान्छेको मासु खान्छन् भन्छन्, पशुपतिबाट हरायो मासु भनेर दुईजना थुनिया छन्, के भन्नुहुन्छ यो विषयमा?
पशुपतिमा हराएको काण्ड कुरालाई ल्याएर चाहिँ पशुपतिको नाम नराख्नु होला, व्यक्तिले खायो होला। पशुपतिनाथको पवित्र थानको मन्दिरको नाम हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्मलाई बदनाम बनाउनलाई केही र लागेका हुन्, यी सकिने होला।
सकिन्छ यिनीहरू। तपाईँलाई पनि सकाउन खोजे हो, षड्यन्त्र गरे हो यहाँ?
300 जनाले फोन गरेर सोधेछ यो संस्थालाई, किन दिएको प्रकाश भुजेललाई अवार्ड, किन दिस त्यो भुजेललाई अवार्ड भनेर फोन गरेर सबै रेकर्ड राखिरहेको छ त्यो संस्थाले। त्यो मान्छेहरू को को भनेर मलाई सबै पठाउनु।
थाहा छ सबै। कतिले त पैसाले किनेर ल्याएछ भनेर भने तपाईँलाई आरोप लाए।
300 जनाले रिपोर्ट गरेछ अरे प्रकाश भुजेललाई किन दिस भनेर। त्यो संस्थाले भनेर एक्सन लिइसकेको छ कि हामीले उचित सम्मान कदर गरेर दिएका हौँ। यिनीहरू टाउको ठोकेर मरे पनि, बागमतीमा हाम फाले पनि, आगोको ज्वालैभित्र हाम फालेर मरे पनि कुनै पनि पिर हुँदैन, गुरु ढुक्क भएर बस्नुहोस् भनेर।
अनि कतिले त मुद्दा हाल्नुपर्छ, हाल्छौँ भनेर पनि तयारी गर्दैछन् यहाँ तपाईँको चाहिँ विरोधीहरूले, कुशलीहरूले
कुसुलेहरू के मुद्दा हाल्ने को रहेछ देखाउनु न बरु, को रहेछ त्यो हाल्ने? मुद्दा लड्न तयार छु त लडौँ।
लड्नुहुन्छ।
ए म लड्ने हो र संस्था लड्छ नि, प्रकाश भुजेल व्यक्ति लड्ने हो र?
अघि गुरुले भन्नु तपाईँले त्यत्रो सहयोग गर्नुभएको छ, लाखौँ जनतालाई सहयोग गर्नुभएको छ। कतिले भने तपाईँको चाहिँ हुन त अब कमेन्टको कुरा गरेर हुन्न होइन, अब ठगी खाने काण्डमा चाहिँ पिएचडी गरेर छन् यिनले भनेर भनेको छ क्या कतिले। लाखौँ जनतालाई सहयोग गरेर त आँखैमा देखाएको छ नि त जनताले।
कोही पनि नआउन यार, म प्रकाश भुजेलले कसैलाई उपचारै गर्दिनँ होइन, यही गर्नुपर्छ भन्ने छ र मेरो निरन्तर सेवा हो यो। अरूले मलाई जेसुकै भन्नुहोस्, मैले गर्ने सेवा गरिरहेको छु, कोही नआए नि मलाई मतलब छ।
अनि फ्रीमा यत्रो उपचार गरेको, यत्रो मान्छे चाहिँ पढाएको, यत्रो चाहिँ दुनियाँ गरेर तपाईँले उपचार गरेर धेरैलाई बचाएको चाहिँ नदेख्ने, अनि त्यो सबै देखेर भयो त यो।
तल हेर्नु न, अहिले पनि 5-6 जना परिवार पालिरहेको छु।
अनि यत्रोलाई जागिर दिनुभएको छ, कतिको घरबार चाहिँ गरिदिनु भएको छ तपाईँले होइन।
अब मान्छे नपत्ताएपछि कसको के लाग्छ होइन? पत्याउनु नै सबभन्दा ठुलो कुरा, नपत्ताए नपत्ताएस्, हामी आफ्नो कर्म र नृत्यलाई छोड्दैन।
भनेपछि हात्ती लम्क्या लम्कै, कुकुर भुक्या भुके
कुकुरको कामै हो भुक्ने। अनि
होइन त।
डिआर प्रकाश भुजेल कहिले पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ अनि तपाईँको तान्त्रिक सङ्घ कहिले पनि पछाडि हट्दै हट्दैन। हटाउन खोज्छ भने तपाईँ जस्तो पत्रकारलाई चाहिँ फेरि यही गजोले टाउकोमा ट्वाङ्ग घन्टी बजाएर थाहा पाउनु होला नि।
अनि फेरि डक्टर हुनुभएको छ, गुरु हुन्छ, आदरणीय सबैले माने, फेरि कुट्ने हान्ने मार्ने मात्रै कुरो गर्नुहुन्छ तपाईँ अघिदेखि, के हो? तपाईँ त सेवा गर्नुपर्ने मान्छे होइन, अरूलाई सहयोग गर्नुपर्ने मान्छे, मरेकोलाई बचाउनु पर्ने मान्छे, तपाईँ फेरि कुट्ने हान्ने मार्ने के हो खास?
हो। अनि तपाईँ नि हो भने हान्नु परेन।
भन्नु खोजेको छैन नि त। मैले त कुरा त राख्नु पऱ्यो नि त, प्रश्न जनताको कुराहरू त।
मैले पनि तपाईँलाई यसो माया गरेर यसो हानिदिन्छु को टाउकोमा ट्वाङ्ग यसले भने यसले हान्दा दुख्छ त अलि ओह्राउनु त दुख्दो रहेछ,
ए नगर्नुहोस् न यहाँ, ओहो मन्त्र लाएर त हान्नु भएको छैन नि तपाईँले।
अलि ओह्राउनु त दुख्छ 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 नि
होइन होइन, भयो भयो भयो, यो ढेङ्ग्रोलाई हान्ने कुरो हो, मलाई हान्ने होइन नि त, यो ढेङ्ग्रो बजाउने कुरो हो क्या। मलाई ढेङ्ग्रो सम्झिनु थाल्नुभयो तपाईँले?
लाग्यो नि, दुख्दो रहेछ नि होइन।
होइन, मलाई बजाउनु थाल्नुभयो भने त्यसले गोजोले हानेर
अरूलाई भन्दाखेरि कति मन दुख्छ होला एकचोटि सम्झिनु क्या। तपाईँलाई अहिले यसले ट्वाक्क हान्दा कति दुख्यो, ए गरेर अहिले फेरि हान्दाखेरि त टाउको भगाउनु भयो। मान्छेलाई भन्न पाएँ भने त्यसरी कहिले नभन्नुहोस् क्या, चित्त दुख्छ।
मन दुख्छ, चित्त दुख्छ सबै, होइन त? त्यसो गर्दाखेरि अन्तिममा छौँ, व्यस्तताको बावजुद तपाईँले महत्त्वपूर्ण समय दिनुभएको छ। सारा भक्तहरूलाई के भन्नुहुन्छ?
सारा भक्तजनहरूले यो जतिजनाले हेरिराख्नु भएको छ, गुगललाई पनि सर्च गरेर हेर्नुहोस् होइन। अब मलाई त अवार्ड दिएको हो, मैले लिएको हो होइन। अब जसले अवार्ड दिएको उसले नाम डक्टर राख्न मिल्छ है, तपाईँ राख्नुहोस्, राख्नलाई बकाइदा साथ राख्नुहोस् भनेर उहाँले परमिसन दिएपछि मैले राखेको हो। अब यसमा कुनै आपत्ति विपत्ति छ भने झिकेर फालिदिउँला। त्यो
होइन, कतिले मान्दैनौ भनेछ, नमान्नु पनि पाए होइन त, मान्नै पर्छ भन्ने पनि छैन डक्टर।
न अब प्रकाश भुजेललाई नमाने नि कसले नमाने? अब प्रकाश भुजेल हो, एउटा भुजेल हुनु ब्रान्ड छ। एक दुईजना बङ्गलाहरू झ्याउरो बजाएर गरेर रोडमा बौलाउँदै हिँड्छन्, बाउलाई चिने छैनन्, भोलि पर्सि दुःख पाउँछन् त्यस्ताले।
होइन, डक्टर मान्दैनौ झाँक्रीलाई कुकुरलाई,
ल त्यति हो।
कुरो त्यति। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, बधाई, शुभकामना।